राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका दुई प्रदेश सभापति डाक्टर मुकुल ढकालका पक्षमा उभिएका छन्। कोशी प्रदेश सभापति समेत रहेका केन्द्रीय सदस्य राजेश तिमिल्सिना र मधेस प्रदेश सभापति समेत रहेका केन्द्रीय सदस्य तपेश्वर यादव डाक्टर ढकालका पक्षमा उभिएका हुन्। उनीहरूले कार्यवाहक सभापति डोलप्रसाद अर्याल डीपीलाई पत्र लेख्दै डाक्टर ढकाललाई पुरानै जिम्मेवारीमा फर्काउन माग गरेका हुन्। डाक्टर ढकाल रास्वपा महामन्त्री, प्रवक्ता, केन्द्रीय सदस्य थिए, तर रास्वपाले गत भदौ 11 गते ढकाललाई यी सबै पदबाट हटाउने निर्णय गरेको थियो। केन्द्रीय सदस्य समेत रहेका कोशी र मधेसका सभापतिले कार्यवाहक सभापति अर्याललाई पठाएको पत्रमा रास्वपा सबैभन्दा ठूलो सङ्कटको घडीमा रहेको महसुस भएको उल्लेख छ। रास्वपाले रास्वपा मात्रको भविष्य निर्धारण गरिरहेको छैन, समग्र वैकल्पिक राजनीति र त्योभन्दा ठूलो नेपाली जनताको आशाको भविष्य पनि निर्धारण गरिरहेको छ। पछिल्लो असार महिनामा यता पार्टीमा जे जति घटना घटे त्यो दुःखद छ, मधेस सभापति यादवले लेखेको पत्रमा उल्लेख छ। मलाई लाग्छ पार्टीको यो घडीमा अब हामी सबै मिलेर अघि बढ्नुपर्छ र त्यसका लागि केही कोर्स करेक्सन आवश्यक छन्। उनले सबै निर्णयबाट आफ्नो हस्ताक्षर र सहमति फिर्ता लिएको जानकारी पत्रमार्फत गराएका हुन्। राइट टु रिकलको प्रावधानलाई निमित्तै अवलम्बन गरेको हाम्रो पार्टीमा यसरी हस्ताक्षर र सहमति फिर्ता गर्नु पार्टी नीतिमै रहेको तथ्य मैले बुझेको छु। तसर्थ एक आपसमा सबै तुस सबै पक्षबाट त्यागौँ र सङ्कटको यो घडी फुटेर होइन जुटेर सामना गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताका लागि एउटा बलियो र भरोसायुक्त पार्टीको रूपमा स्थापना गरौँ, यादवको भनाइ छ। यसै कोशी सभापति राजेश तिमिल्सिना डाक्टर मुकुल ढकालको नाम मात्रै पत्रमा उल्लेख गरेर पुस 16 गते कार्यवाहक सभापति अर्याललाई पत्र पठाएका छन्। पार्टीमा डाक्टर मुकुललाई ढकाललाई पुरानै जिम्मेवारीसहित फिर्ता बोलाउनुपर्छ भन्ने मत जाहेर गर्दछु, प्रदेश सभापति तिमिल्सिनाले लेखेको पत्रमा उल्लेख छ। ढकाललाई पार्टीबाट निकालेपछि रास्वपा झन कमजोर भएको तिमिल्सिनाले उल्लेख गरेका छन्। उनले ढकाललाई महामन्त्री, प्रवक्ता, केन्द्रीय सदस्य र साधारण सदस्यबाट हटाउने निर्णय गर्दाको हस्ताक्षर समेत फिर्ता लिएको पत्रमा उल्लेख छ। जिल्ला जिल्लामा घुमेर नेता कार्यकर्ताको सुझावमा आधारित रही ढकालले पार्टीमा प्रतिवेदन पेश गरेका थिए। त्यसपछि ढकालमाथि रास्वपाले स्पष्टीकरण र कारबाही प्रक्रिया सुरु गरेको थियो। सुरुमा उनलाई महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्यबाट निलम्बन गरी निर्णयमा चित्त नबुझे 35 दिनभित्र पुनरावलोकन गर्न रास्वपाले समय दिएको थियो भने पछि साधारण सदस्यबाट पनि निकालेको थियो। नेपाली काङ्ग्रेसभित्र विरासत बसेका तीनजना नेता विमलेन्द्र निधि, प्रकाशमान सिंह र शशाङ्क कोइराला एकअर्काको घर पुगेर छलफल गर्छन्। उनीहरू तीनैजना अहिले काङ्ग्रेस पदाधिकारी भन्दा बाहिर छन्। काङ्ग्रेसमा निधि उपसभापति, सिंह र कोइराला महामन्त्री भइसकेका हुन्। निधि र सिंह र कोइरालाको दोस्ती पुरानै हो। एकअर्काको घर चहार्दै छलफल भने उनीहरूले 14औं महाधिवेशन अघिदेखि सुरु गरेका थिए। अधिवेशनमा निधि र सिंह त सभापतिमै भिडे, तर शेरबहादुर देउवालाई जित्न सकेनन्। दोस्रो चरणको चुनावमा देउवाकै सहयोगी बने। काङ्ग्रेसभित्र 15औं महाधिवेशनको तयारीका लागि प्रारम्भिक चरण क्रियाशील सदस्यता वितरण र नवीकरणका काम सुरु भएको छ। केन्द्रीय समितिले 15औं महाधिवेशनको मिति तोकिसकेको छैन। कहिले महाधिवेशन हुन्छ छनक समेत छैन। 2078 मङ्सिरमा 14औं महाधिवेशन भएकोले त्यसको 4 वर्षपछि 2082 मङ्सिरमा 15औं महाधिवेशन हुनुपर्ने हो। विधानले भने जस्तो नियमित समयमा महाधिवेशन हुने छाँटकाट देखिन्न। 15औं महाधिवेशनको आधारभूत तयारी मात्रै सुरु भएका बेला काङ्ग्रेसका नेताहरूलाई भने महाधिवेशन लागिसकेको छ। नेताहरू जमघट हुने, जिल्ला दौडाहा गर्ने, फरक गुटमा रहेका समेट्ने जस्ता प्रयास त भइरहेका छन्। सभापति देउवाको आशीर्वाद पाइन्छ कि भनेर केही नेताहरू कुर्न समेत थालेको चर्चा काङ्ग्रेसभित्रै हुन थालेको छ। निधि, सिंह र कोइरालाको जमघट यसपालि महाराजगञ्जबाट सुरु भयो। गत असोज 7 गते शशाङ्कले निधि र सिंहलाई घरमै बोलाएर संवादको थालनी गरेका थिए। समसामयिक राजनीतिक पार्टीको आन्तरिक जीवन, भावी महाधिवेशन लगायतको विभिन्न विषयमा उनीहरू मन्थन गर्छन्। बुधबार निधि र कोइराला चाक्सीबारी निम्त्याएका हुन्। उपप्रधानमन्त्री समेत रहेका सहकारी विकास मन्त्री प्रकाशमान सिंहले यो भेटमा पनि समसामयिक राजनीतिक र पार्टीको महाधिवेशन तयारी जस्ता विषयले प्रवेश पाएको छ। सिंहका स्वकीय सचिव युपी लामिछानेका अनुसार समसामयिक राजनीतिक घटनाक्रमका लगायतका विषयमा नेताहरूबीच कुरा भएको हो। निधि, सिंह र कोइरालाले यो जमघटलाई लन्च मिटिङ पनि भन्ने गर्छन्। शशाङ्क र प्रकाशमानको घरमा छलफल भएकोले अब छलफल गर्ने पालो निधिको घरमा सरेको छ। यसैगरी उनीहरूले 14औं महाधिवेशन अघि पनि घर घर चाहर्दै छलफल गरेका थिए। निधि सिंह र कोइराला सभापति शेरबहादुर देउवासँग नै निकट छन्। 2078 मङ्सिरमा आफूसँगै सभापतिमा प्रतिस्पर्धा गरेका निधि र सिंहलाई देउवाले केन्द्रीय सदस्य, केन्द्रीय कार्य सम्पादन समिति सदस्य मनोनित गरे। सिंहलाई त सभापति देउवाकै पार्टीकै नेतृत्व गरेर केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी गराएका छन्। निधि समानुपातिक सांसद हुन् भने सिंह र कोइराला प्रतिनिधि सभा सदस्यमा लगातार चुनाव जित्दै आएका छन्। बुधबारको छलफलमा सरकारका काम कारबाही जनमुखी बनाउने बारे पनि छलफल भएको बताइएको छ। निधि सिंह र कोइरालाको दोस्ती राम्रो भए पनि उनीहरू सबै 15औं महाधिवेशनमा सभापति पदका आकांक्षी छन्। सभापति देउवाले कसैलाई पनि भावी सभापतिमा अघि नसारेकोले देउवाको मन जित्नेमा उनीहरू पनि लागिपरेकै छन्। सँगसँगै जमघटलाई बाक्लो बनाएर एकताको सन्देश पनि दिन खोजिरहेका छन्। जमघटलाई निरन्तरता दिँदै जाने हो भन्ने छ, साथै थप साथीहरूलाई संवादमा ल्याउन पहल गर्ने कुराकानी पनि छ, छलफलमा सहभागी एक नेताले भनेका छन्। 14औं महाधिवेशनमा सिंहको प्यानलबाट उम्मेद्वार विश्वप्रकाश शर्मा महामन्त्री निर्वाचित भए। 2079 पुस 6 गते संसदीय दल नेता निर्वाचनमा शर्माले अर्का महामन्त्री गगन थापालाई समर्थन गरेका थिए। महामन्त्री शर्मा र सिंहबीच अहिले पनि सम्बन्ध सुमधुर नै रहेको नेताहरू बताउँछन्। काङ्ग्रेसका नेताहरूले पछिल्लो समय आम चुनाव 2084 र 15औं महाधिवेशनको मात्र चिन्ता र चर्चा गर्ने गरेको असन्तुष्टि पनि देखिन थालेको छ। एमालेसँग असार 17मा 7 बुँदे सहमति गरेर सरकार बनाएको र त्यो सरकारबाट जनताका समस्या समाधान गर्नेतिर तथा सङ्गठन सुदृढीकरण गरेर पार्टीलाई थप बलियो बनाउनेतिर भन्दा नेताहरूले ध्यान एउटा चुनावदेखि अर्को चुनावसम्म मात्रै सीमित देखाएकोमा महामन्त्री गगन थापा नै असन्तुष्ट देखिएका छन्। महामन्त्री थापाले राष्ट्रिय मेलमिलाप दिवसका अवसरमा मकवानपुरमा मङ्गलबार भएको कार्यक्रममा महाधिवेशन समयमै हुने भएकोले ढुक्क रहन आग्रह समेत गरेका छन्। प्रतिबन्धित कालमा पनि सम्हालिएको काङ्ग्रेसले समयमै महाधिवेशन गर्ने भएकोले ढुक्क हुन थापाको आग्रह छ। पार्टीभित्र कसैलाई महाधिवेशनका पक्षधर र कसैलाई महाधिवेशन नगर्ने बनाइएको उल्लेख गर्दै थापाले 15औं महाधिवेशन आनन्दसँग गरिने प्रतिक्रिया दिएका हुन्। पार्टीका मञ्चहरूमा र केन्द्रीय समितिहरूमा 2084 को चुनाव र 15औं महाधिवेशनबारे कुरा गर्छौँ र 15औं महाधिवेशन हुन्छ, रुवाबासी नगरौँ। उनले भने, प्रतिबन्धित कालमा त सम्हालिएर आएको पार्टीले आनन्दसँग समयमै महाधिवेशन गर्छ, उहाँले भन्नुभएको छ।